फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनमा धेरै टिकटक स्टारदेखि सेलिब्रिटीहरूसम्म चुनावी मैदानमा उत्रिएका थिए। युट्युबर, पत्रकार, सेलिब्रिटी, इन्फ्लुएन्सर, कलाकारहरूले चुनावलाई रोचक पनि बनाए। चुनावी प्रचार प्रसारमा अनेकौं क्रियाकलापहरू गरे। सस्तो लोकप्रियतादेखि स्टन्टबाजीसम्मै देखाए। सामाजिक सञ्जालमा उनीहरूको चुनावी माहौल र प्रचार प्रसार हेर्दा लाग्थ्यो कि यी उम्मेदवारहरूले के हार्लान् र। सोसियल मिडिया इन्फ्लुएन्सरहरू धेरैले त निर्वाचनमा विजय हासिल गरे, तर केही उम्मेदवारको भने चुनावी माहौल फेसबुक र इन्स्टाग्रामको फिडमै सीमित रह्यो। आशिका तामाङ, केपी खनाल, रिमा विश्वकर्मा जो राजनीतिबाट मिलौमिल टाढा थिए, उनीहरूले निर्वाचनमा जिते। सँगैका ऋषि धमला, निशा अधिकारी, दिवाकर शाहहरू मजाले पछारिए। सायद राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठेका भए जित्थे भन्ने पनि नागरिकहरूबाट सुनिन्छ। रविन्द्र मिश्रले हारको ह्याट्रिक गरेर राजनीतिबाट सन्यास लिए भने 2079को स्थानीय निर्वाचनमा 1000 मत समेत कटाउन नसकेकी समीक्षा समानुपातिक तर्फबाट सांसद बनिन्। खैर छोडौँ यी कुरा, ती हार्ने उम्मेदवारहरू चाहिँ अहिले के गर्दैछन् त त्यो हेरौँ। सुरु गरौँ निशा अधिकारीबाट। निशा अधिकारी आफ्नै दल गतिशील लोकतान्त्रिक पार्टीबाट ब्याट्री चुनाव चिन्ह लिएर काठमाडौँ क्षेत्र नम्बर 5बाट उम्मेदवार बनेकी थिइन्। अफसोस 100 मत पनि कटाउन सकिनन्। 91 मतमा निशा अड्किँदा सोही क्षेत्रबाट रास्वपाका सस्मित पोखरेलले घन्टी बजाउँदै 30,737 मत ल्याएर जिते। लज्जास्पद हार स्वीकार गर्दै परिणाम सार्वजनिक भएसँगै निशाले आफ्नो कार्यक्षेत्रमा फर्किएको सूचना फेसबुकबाटै दिइन्। उनले फेसबुकमा आजदेखि कस्तुरी फिल्मको सुटिङमा व्यस्त हुनेछु भन्दै आफू काममा फर्किएको जानकारी दिइन्। त्यस्तै रौतहट 4लाई निर्वाचन क्षेत्र बनाएर मोबाइल चिन्ह लिएर उम्मेदवार बनेका ऋषि धमलाको मोबाइलको टावरले काम गरेन। 655 भोट ल्याएर चुनावको मिठो अनुभव लिएर ऋषि धमला आजकल अन्तर्वार्ता लिने भन्दा दिनेतर्फ देखिन थालेका छन्। तर ऋषि धमलाको चुनावी प्रचारले यसपालि सामाजिक सञ्जालमा निकै चर्चा पाएको थियो। चटपटे बनाउनेदेखि रन्दा लगाउने, स्ट्रेचर उचाल्ने र रुनेसम्मको प्रचारबाजी गरे। उनका ती भिडियो सामाजिक सञ्जालमा निकै रुचाइए, तर सामाजिक सञ्जालमा देखिएका धमला पनि सामाजिक सञ्जालमै सीमित रहे। त्यस्तै नेपालको मेन स्ट्रिम मिडियामै आइराख्ने निकोलस भुसाल पनि चर्चा गर्न योग्य पात्र हुन्। 3 वर्षमा सबै नेपालीलाई करोडपति बनाउने, 8 वर्षमा नेपाललाई स्वर्ग बनाउने अनि 18 वर्षमा पृथ्वीलाई स्वर्ग बनाउने रणनीति लिएर रूपन्देही 2बाट उम्मेदवार बनेका भुसाल अन्तिम समयमा रास्वपाका सुलभ खरेललाई समर्थन जनाउन पुगे। निकोलस भुसाल चुनाव अगाडिदेखि र जेन्जी आन्दोलनभन्दा अगाडिदेखि नै मिडियामा परिचित पात्र हुन्। अध्ययन र पेसाले डाक्टर रहेका निकोलस कहिले वृद्ध वृद्धाको उपचारमा देखिन्थे त कहिले नेताहरूलाई गाली गर्दा गर्दैखेरि देखिन्थे। चुनाव अगाडि जेन्जी शहीदलाई न्याय नदिएको भन्दै अनसन पनि बसेका भुसाल एक क्याची क्यारेक्टर हुन्। यिनी निकोलस भुसाल भनेर चिनिने कमल भुसाल बालेनको शपथ ग्रहण कार्यक्रममा पनि उपस्थित देखिन्थे। सरकारमा नभए पनि प्रतिपक्षको भूमिका सडकबाट पुरा गरेका भुसाल चुनाव सकिएसँगै काठमाडौँ फर्केर किशोर श्रेष्ठसँग पोडकास्टमा पनि देखिएका थिए। अर्का भाइरल उम्मेदवार थिए सूर्य थापा। उनी सामाजिक सञ्जालबाट उदाएका त होइनन्, तर उनको प्रचार सोसियल मिडिया इन्फ्लुएन्सरको भन्दा कम थिएन। नेकपा एमालेबाटै यसभन्दा अगाडि प्रतिनिधि सभा सदस्य बनेका सूर्य थापा यसपटक पनि प्युठानबाटै उम्मेदवारी दर्ता गराएका थिए। सूर्य थापा पनि चुनावी दौरानमा निकै मिडियामा छाए। जाँतो पिन्दै गरेकोदेखि आगो फुक्दै गरेको, रोटी बेल्दै गरेको रूपमा उनलाई भिडियोमा देख्न सकिन्थ्यो। एक ठाउँमा त उनी घरको गाह्रो समेत लगाउँदै थिए। उनको पनि त्यो स्टन्टबाजीले यसपटक काम गरेन। उनी पहिलो त होइन, दोस्रो पनि भएनन्। सूर्य थापा र नेपाली काङ्ग्रेसका गोविन्दराज पोखरेलबीच प्रतिस्पर्धा हुँदा रास्वपाका सुशान्त वैदिकले 27,500 हाराहारी मत ल्याएर जिते, जबकि सूर्य थापा र गोविन्दराजको 16 र 18 हजार मत मात्र थियो। चुनाव हारेपछि के गर्छन् नेताहरूले? त्यही त हो। सूर्य थापा पनि काठमाडौँ फर्किए। अहिले बेला बेलामा विदेशी हस्तक्षेप भयो भन्दै प्रतिकार गर्छन्। जे होस्, यसपालि दलगत र व्यक्तिगत स्वतन्त्रहरू मजैले बढारिए। ऐतिहासिक दलको रूपमा रहेका नेपाली काङ्ग्रेस र नेकपा एमाले साना दलमा परिणत भए। अहिले रास्वपाको एकलौटी सरकार छ। साना दल नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले र काङ्ग्रेसले कसरी प्रतिपक्षको भूमिका निर्वाह गर्छन् कि यही विदेशी चलखेल भनेर 5 वर्ष काट्छन्, त्यो त समयले नै देखाउला। अहिलेलाई चाहिँ यति नै गरौँ। नेपाली राजनीतिमा हरेक दिन केही न केही इन्ट्रेस्टिङ भइ नै रहेको हुन्छ। हामी त्यही इन्ट्रेस्टिङ पाटोलाई सम्हालेर फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला फ्रेस प्रेस नेपाल।